देउबा परिवार विरुद्ध समाचार बनाउँदा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। दर्शकबिन, केही समय अगाडि एउटा विषय सामाजिक सञ्जालमा निकै धेरै चर्चा भयो, जुन विषय हो शंकर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटल हिल्टन। हिल्टनमा कांग्रेसका सभापति शेरबहादुर देउबा तथा वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउबाका छोरा जयवीरले लगानी भन्ने विषय, त्यो विषय कति सत्य हो, के हो, कसरी त्यस्तो समाचार बाहिरियो, त्यो भने बिस्तारै उजागर होला। तर यति बेला सोही समाचार सम्प्रेषण गर्ने पत्रकारमाथि अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। पत्रकार पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउबाका छोरा जयवीरबारे चर्चा गर्दै दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलिएको र शंकर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका थिए। त्यसैले पत्रकार पाठकलाई यही विषयमा पक्राउ पुर्जी जारी भएको अनुमान गरिएको छ। यतिबेला पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। बाँकी विषय भने अनुसन्धानकै क्रममा रहेको प्रहरी उच्च स्रोतले भन्यो। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यस सम्बन्धमा शंकर ग्रुपले गत वैशाख 21 गते नै विज्ञप्ति जारी गरेर खण्डन समेत गरेको थियो। उक्त समाचारको विरुद्ध कानुनी प्रक्रिया अपनाउन जाने बताएका थिए। विज्ञप्तिमा भने यस्तो लेखिएको थियो, राजनीतिक व्यक्ति र व्यावहारिक घरानाको नाम जोडी हुँदै नभएको विषय सिर्जना गरी सार्वजनिक भएका यस्ता भ्रामक समाचारहरूले व्यवसायको प्रतिष्ठा र राजनीतिज्ञको राजनीतिक जीवनमा समेत नकारात्मक असर पुर्याउने कार्य भए गरेको प्रति गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अपनाउने बेहोरा सम्पूर्णमा जानकारी गराउँछौँ भन्ने विज्ञप्तिमा उल्लेख गरेका थिए। तर समाचारमा लेखिएकै आधारमा पत्रकारमाथि पक्राउ पुर्जी नै जारी गर्नुपर्ने प्रेस स्वतन्त्रतामाथिको प्रहार भएको देखिन्छ। समाचारका बारे चित्त नबुझे सम्बन्धित निकायमा उजुरी गर्ने आधार निकाय हुँदा हुँदै सत्ता र शक्तिको आडमा प्रेस जगतलाई नै धक्का पुग्ने निन्दनीय कार्यप्रति घोर भर्सना गर्न चाहन्छौँ। पत्रकार दिलभूषण पाठक विरुद्ध जारी भएको पक्राउ पुर्जी यथाशीघ्र खारेज होस् भन्ने हामी पनि माग गर्दछौँ।